तपाईँले देखिरहनु भएको छ ल हेर्नु है। ल कहाँ कहाँ ल हेर्नुहोस् है, अमेजिङ अमेजिङ। ल हेर्नुहोस्, दोलखाको सैलुङ गाउँपालिका वडा नम्बर 8 भैँसे बजारबाट लगभग 1 किलोमिटर अगाडि आएपछि हामी यस्तो सुन्दर ठाउँ देख्न सक्छौँ। तपाईँको हामी भित्र लाँदैछौँ है साथीहरू। साथीहरू हामी कहाँ हो कहाँ होला हेर्नु त ल, आमामामा हेर है।
यहाँनिर त तल त चौर छ त हो, चौर छ त तल।
ल हेर्नु साथीहरू, हेर गाइजहरू, ल हेर्नुहोस् है। तपाईँहरू यो ठाउँ कस्तो लाग्छ तपाईँहरूलाई? आफ्नो हेर्नुहोस् है, माथि हो हेर्नुहोस् है।
मास्तिर त्यस्तो छ।
My God, ल हेर्नुहोस् है, यहाँ प्राकृतिक रूपमा कसैले बनाएर कुदेर होइन है। हेर्नुहोस् ल, हामी
त्यहाँबाट भित्र पसेका छौँ, अर्को तलामा जाँदैछौँ।
अहिले यो चाहिँ सातौँ तला छ अरे भन्ने अब सुनेको थियौँ। अब आज जाँदैछु, पहिलो तलामा छौँ हामी, अब दोस्रो तलामा पुग्न पुग्न लाग्यो है साथीहरू। हामी कति वर्ष कहिलेदेखिको भन्ने थाहा छैन। ल हेर्नुहोस् है, ओहो 7 तलाको। ल हेर्नुहोस् है, हामी अहिले
भर्याङ त लड्दैन नि गाइस,
ल म पनि आइसक्यो।
लड्दैन सर।
भर्याङ लड्यो भने
My God, ल हामी तेस्रो तलामा आइसक्यौँ साथीहरू, तेस्रो तलामा आइपुग्यो साथीहरू हामी। यो 72 सालको भुइँचालोले अलिकति यहाँको अलिकति अवस्थालाई समस्या बनाएको छ। यहाँ चाहिँ अब पुरिएको छ, धेरै तलाहरू पुरिएको छ।
यता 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 यता
हेर्नु साथीहरू, ल हेर्नुहोस् कहाँ हो कहाँ हो, ल हेर्नुहोस् है साथीहरू। ओ my God, यहाँ त अक्सिजनको नि अभाव हुन्छ कि क्या हो यहाँ त। My God, ल हेर्नु साथीहरू, तपाईँलाई कस्तो लागिरहेछ आजको भिडियो? भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु है साथीहरू। हामी यस्ता यस्ता भिडियोहरू तपाईँहरू नियमित रूपमा पस्किरहनेछौँ, दिइरहन्छौँ। यी छ ल, म गएँ साथीहरू, चमेरो हेर्नुहोस् है ल, ल हेर्नु यहाँ ल चमेरो, हाम्रो गाउँ स्थानीय खालको चमेरो हेर्नुहोस् ल। तपाईँहरूलाई पनि यो ठाउँ घुम्नु मन लाग्यो भने हामीलाई कमेन्ट गर्दै गर्नुहोस्, हामी तपाईँलाई यो ठाउँमा ल्याइदिनेछौँ, पुर्याइदिनेछौँ। एकदमै राम्रो छ, भव्य ठाउँलाई हेर्नुहोस् है। कहाँले देखिया चमेरो देखाएको छ होइन? ल हामी ठिकै छ, हामी अघि चमेरो देखाइसकेका छौँ। साथीहरू एकदमै भव्य छ यहाँको प्राकृतिक अवस्था।
यहाँ अक्सिजन चाहिँ कहाँबाट आउँछ कि?
अक्सिजन आउन अहिलेसम्म हामीलाई असहज भएको छैन। मेरो विचारमा तपाईँलाई पुग्छ होला यहाँ, गाह्रो भएको छैन।
गाह्रो भएको छैन,
त्यही मेरो विचारमा
गाह्रो हुनसक्छ हामीलाई।
अक्सिजन एकदमै हेर्नुहोस् वरिपरि तपाईँले चट्टानै चट्टान देख्नुहुन्छ, तपाईँले न ढाँट्यो कि झुक्यो कि भन्न सोच्नु होला। ल हेर्नुहोस् है साथीहरू, हामी यहाँ
तलाको यो
हो, हामीलाई साथीहरू धेरै आउनु भएको छ यहाँनिर चाहिँ। अब
तलामुनि छौँ हामी।
यहाँ चाहिँ पुरै देखाउनु साथीहरू, टर्च देखाउनु त। यहाँनिर चाहिँ पुरै अब हेर्नुहोस् है, टर्च नल्याइकन हामीले सम्भव छैन।
टर्च लिएर आउनु पर्ने हुन्छ।
यहाँनिर यति सुन्दर ठाउँ छ, यति भव्य ठाउँ छ, तपाईँहरूलाई पनि पक्कै यो ठाउँमा आइपुग्नु रहर लागेको होला। हुन त सैलुङ गाउँपालिका हाम्रो दोलखा जिल्लाले पनि नदेखेको ठाउँ, सैलुङ गाउँपालिकाले पनि नदेखेको ठाउँ। ल हेर्नुहोस्, यस्तो अजीब ठाउँ तपाईँहरूलाई यो पर्यटनको दृष्टिले पनि यो एकदमै सुन्दर ठाउँ छ। ल हेर्नुहोस् ल, अहिले हामी ल चमेरो साथीहरूलाई हेर्नुहोस् है, हाम्रो एकजना भाइ हिँडिरहनु भएको छ त्यहाँ।
म त छिरेर निस्किसकेँ।
धेरै रमणीय ठाउँ छ, धेरै सुन्दर ठाउँ छ। ल हेर्नुहोस् है यहाँ, ल हेर्नु अब भाइ त्यहाँ अर्को तल हेर्नुहोस् है, अब छैटौँ तलामा जान लाग्नु भएको छ।
धेरै तल छ कि भान्जा? धेरै तल छ कि?
त्यहाँ चाहिँ अब धेरै धेरै ठुलो तलाहरू छन्। दुःखको कुरा भन्नुपर्छ, यो 2072 सालको भुइँचालोले अलिकति हामीलाई हाम्रो यस क्षेत्रलाई क्षति पुर्याएको भन्ने हाम्रो साथीहरूको अथवा हाम्रा पूर्वजहरूको भनाइरहँदै आएको छ।
सक्ने
ल साथीहरू, ल उहाँलाई एकदमै गाह्रो भयो भित्र छर्नु निक्लिन भनेर उहाँ चाहिँ बाहिर निक्लिन अर्को साथी जाने योजना बनाउनु भएको छ। सुन्नु है साथीहरूलाई हेर्नु चाहिँ उहाँ एकदमै
एकदम
धर्म दुलोमा प्रवेश गर्नु भएको छ हाम्रो सुमन सर। अब धेरै नै उहाँ चाहिँ अब छिरि नै सक्नुभयो है, उहाँ छैटौँ तलामा प्रवेश गर्नु भएको छ। अहिले हामी चाहिँ अलिकति यो हिँड्नलाई प्र्याक्टिस नभएर होला, हेर्नु ल हेर्नु त हामीले गाह्रो भइरहेको छ, सकिरहेको छैन।
कहाँ पुग्नु भयो है? तल पुग्नु भएछ हाम्रो सुमन सरले।
नसक्ने हुन्न रहेछ, तपाईँहरू सक्नुहुन्न थियो।
लाग्यो हामीलाई अक्सिजनको अभाव हुने भएको हुनाले हामीलाई अक्सिजनको समस्या नहोस् भनेर अहिले हामी चाहिँ यहाँबाट सबैजना सुमन सर होइन, सन्तोष निक्लिरहेका छौँ। अब हामी यहाँबाट तपाईँहरूलाई अन्तिममा हिँड्दै हिँड्दै यो माथिको ब्याकग्राउन्ड देखाउन चाहन्छौँ। माथि यति ढुङ्गै ढुङ्गाले बनेको ठाउँ छ, हेर्नुहोस् साथीहरू, ढुङ्गै ढुङ्गाले बनेको यस्तो अजीब ठाउँ, यस्तो अजीब ठाउँ तपाईँहरूलाई ल हेर्नुहोस् साथीहरू। ल गुफा ल हेर्नुहोस् है, गुफा व्यापक गुफा ल हेर्नुहोस् है। यहाँ नभएको कुरै केही छैन है साथीहरू, ल हेर्नुहोस् है, एकदम ल हेर्नुहोस् है, my God, ल हेर्नुहोस् ल साथीहरू, ल हेर्नुहोस् है, यति ठुलो गुफा छ यहाँ चाहिँ।
दिनमा समान्तरहरू 10
ल हेर्नु साथीहरू, एकदमै आकर्षक ठाउँ छ, तपाईँहरू हामी देखाइरहेका छौँ। अब एकदमै अजीब ठाउँ, यो एकदमै अजीब ठाउँ यो। अब ल हेर्नु साथीहरू, चमेरो ल हेर्नुहोस् है, चमेरो माथि नचलाएन है, ल यहाँ चमेरोहरू
यहाँ पनि छ इर्सी बङ्गाली।
उता हेर न,
ल
उता हेर, कस्तो
त्यहाँ ऊ हेर्न
टर्च कम गराउँदैछन्, हल्का उता दायाँ बायाँ राख्नु टर्चलाई चाहिँ अलिक उज्यालो उज्यालोमा दिउँ त्यसलाई। हेर्नु साथीहरू, चमेरो आफ्नो तालमा निधाएर बसिरहेको छ, देख्न सकिन्छ एकदम कामेर बसिरहेको छ बिचरा। कति चमेराहरू नाच्दैछन्, अहिले देखिरहेको छु हामीले। धेरै सुन्दर छ यहाँको। ल हेर्नुहोस् है, यहाँ चमेरो गुफाको रूपमा पनि तपाईँ हामीले परिचित छौँ।
पनि नआउनु होला, एक्लै एक्लै नआउनु होला।
एक्लै एक्लै आउनु हुँदैन, किनकि यहाँ अब अलिकति डर लाग्दै ठाउँ छ, जङ्गलको बिचमा, तीमाथि पनि यो अलिकति डर लाग्दै ठाउँ छ।
जङ्गलको बिच।
यहाँ हेर्नुहोस् त साथीहरू, हाम्रो भाइ अब माथि चढ्दै हुनुहुन्छ। यहाँ भर्याङको व्यवस्था पनि गरेको छ, काठको भर्याङको। यसमा राज्यले अलिकति ध्यान दिने हो भने यस्ता गुफाहरूको संरक्षण गरेर यस्ता गुफाहरूलाई ठाउँ ठाउँमा जानकारी गराउने हो भने पक्कै पनि यो देशमा यो जुन पर्यटनको बहुतै धेरै ठुलो आकर्षणको केन्द्र बन्न सक्छ सैलुङ र पौडीको यस सिमाना क्षेत्र। पक्कै पनि एकदमै सुन्दर छ। अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो ठाउँ हेर्दाखेरि लाग्छ एकदमै आकर्षक छ। यहाँ त अब ठुलो कुनै भव्य महल भन्दै कमीको छ र साथीहरू।
छैन यो महलभन्दा कमी छैन।
हेर्नु त ल, my God, प्रकृतिले हामीलाई कति राम्रो सुन्दर ठाउँहरू बनाइदिएको छ, तर हामीले यसलाई खोजेका छैनौँ नि, होइन सन्दोष सर?
यसरी हामी एकदम एकदमै सही कुरो। हामीले यसलाई संरक्षण गरेर यसलाई राम्ररी एउटा देश विदेशसम्म यो फैलाउन सक्यो भने राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ, एकदम पर्यटनको लागि जस्तो लाग्छ मलाई।
सुमन सरको के भनाइ छ यसमा?
मेरो पनि यो भनौँ न अरू पर्यटकीय क्षेत्रको जस्तो
विराज भाइ तपाईँको केही भन्ने कुरा छ?
मेरो चाहिँ सर अब यो ठाउँलाई चाहिँ अलिकति सरकारले हेरेर यो ठाउँको अलिकति संरक्षण गर्यो भनेदेखि केही न केही पर्यटनहरू हाम्रो सैलुङ गाउँपालिकामा नै केही हाम्रो सैलुङ गाउँपालिका हेऱ्यो भने त पर्यटनले विकसित ठाउँ हो, तर पनि यस्तो ठाउँहरू भनेको एउटा टाढा टाढा मात्रै घुम्न जान पाइन्छ।
भाइ एकचोटि
यो ठाउँमा भनेको चाहिँ एकदम सरकारले व्यवस्थित गरेर अलिकति राम्रोसँग बजेटहरू हालेर हामी व्यवस्थित गर्न पायौँ भनेदेखि र यो ठाउँमा पर्यटनको राम्रो भव्य हुन्छ, सम्भावना हुन्छ भन्न चाहन्छु म।
सम्भावना रहेको छ है। र बाघमुखे ढुङ्गा हेर्नु सर, ल सिधै बाघमुखे ढुङ्गा पनि हामीले देखिसकेका छौँ। ल हेर्नु बाघमुखे ढुङ्गा, ल पुरै यहाँभित्र चाहिँ धेरै अजीब अजीब प्रकारका यहाँनिर चित्रहरू कुदिएका छन्, तपाईँहरूले पक्कै देख्न सक्नुहुन्छ। यहाँ धेरै चाहिँ दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ। एक्लै एक्लै नआउनु होला, बर्खाको बेलामा अलिसम्म बाइक चमेरो उड्दै हिँडिरहेको छ। धेरै रमाइलो छ यहाँको अवस्था। आउनु होला साथीहरू, तपाईँ पनि यो ठाउँलाई एकचोटि नछुटाउनु होला है। ल
ल।
My God, ओहो के हो यार, यति यता my God. ल
गुफा
हस् त, आज हामी बिदा हुन्छौँ। हस् त, धन्यवाद।
एकदम राम्रो।